यसमा त तपाईँको मान्छे नै मान्छे हुनुपर्ने हो, अनि यो भएपछि बल्ल यो काम चाँडो सिद्धिन्छ क्या हाम्रो।
वैशाखको 15-20सम्ममा हामी सक्छौँ सर, यो सेक्सन चाहिँ सक्छौँ सर हामी।
यो क्रसर छ नि, लिगल हो कि इलिगल हो पत्ता लगाउनुहोस्। पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि सबै धेरै ठाउँमा यस्तै नै छ। चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिदियो, त्यही त भइरहेको हो पहिलादेखि त। आखिर पछिपल्ट 100 दिनमा सिद्धाउने काम पनि त्यही हो, 100जना ल्याएर एक दिनमा सिद्धाउने काम पनि त्यही नै हो, होइन?
हुन्छ सर।
अब यसमा चाहिँ अब तपाईँको अब यो क्युरिङ चाहिन्छ होला, अनि क्युरिङ हुनु पऱ्यो।
विभागबाट राम्रो। हजुर हजुर, गराउँदैछ सर।
यसको लागि
किनभने त हामीसँग मोटर छ सर, बत्ती बिजुली यहाँ जेनेरेटरबाट बत्ती ल्याएको छ अनि गरिरहेको छ सर। नियमित छ सर हामी।
यहाँ चाहिँ 21 जना छ, तर 10 जना चाहिँ डिएमकै डेडिकेटेड टिम छ हजुर।
21जना छ, 10जना डिएमको छ। डिएमको पनि 10जनाको स्पेसिफिक के केमा छ?
स्पेसिफिक हजुरको चाहिँ 6 जना जति रोप रेस्क्युको छ हजुर, त्यसमा 4-5 जना चाहिँ सिएसएसआरको छ, फोकस छ हजुर।
लागि दुइटा क्याटेगोरीमा छ।
दुइटै क्याटेगोरीमा हामीले कभर गर्न सक्छौँ।
मुनिकोमा चाहिँ को को छ?
मुनि चाहिँ गोताखोर छ, 10 जना गोताखोर छ, 6 जना जति रोप रेस्क्युको छ र 6 जना चाहिँ सिएसएसआरको छ
अनि अहिले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मसल मेमोरी पनि उयो इस्टाब्लिस गर्नु पऱ्यो क्या हामीले।
हजुर।
त्यही भएर चाहिँ अहिले तपाईँको चाहिँ जे जे हामीसँग इक्विपमेन्ट छ नि, बरु यतातिर ल्याएर भए पनि एटलिस्ट प्र्याक्टिस चाहिँ गरिराख्नु पऱ्यो क्या एमएफआरहरूलाई, त्यो मसल मेमोरीहरू त्यो गर्नको लागि भए पनि कि। मान्छेको घर अब त्यो अब ढल्नु मात्र बाँकी छ
लिडको
यो त धेरै छ, यो खोलामा त
बिचरा, कति दुःख गरेर बसायो।
यो त जान्छ अब त्यो
धेरै छ, शिरदेखि तलैसम्म
मैले बुझेँ, तर बस्ने आँटेको घर त बसाइदिनु त पऱ्यो नि त, हाम्रो कर्तव्य त्यति त होला नि त।
छ। सम्बन्धित हामी चाहिँ सिँचाइ हो, उनीसँग चाहिँ आफ्नो बजेटको डेफिसिट
हजुर हजुर,
होइन जल उत्पन्न वालालाई।
देखाएर
मलाई के गर्नु पऱ्यो भन्दा हजुरहरूले हरेक यो लोकेसनको चाहिँ जिआर चाहियो मलाई है। त्यो बसलाई साइडमा रोकिदिनु, एम्बुलेन्सलाई जानु।
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ स्वयं आफै यति बेला यो उहाँ अनुगमनमा भएका बेलामा एउटा एम्बुलेन्स आएपछि उहाँले आफै कन्सर्न लिएर आफै तदारुक भएर उक्त एम्बुलेन्सको लागि, एम्बुलेन्सलाई बाटो पास गराउनको लागि लागि पर्नु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ। त्यससँगै अर्को एम्बुलेन्स पनि आइरहेको छ। गृहमन्त्री ब्रिफिङ गर्दै हुनुहुन्थ्यो यहाँको अवस्थाको बारेमा भने बिच बाटोमै एउटा एम्बुलेन्स आएपछि उहाँले यसरी तदारुक भएर
आफै खटिनु भएको छ। सरकारले अब यसको लागि प्रिभेन्सन गर्नुपर्ने, प्रिपेयर्डनेस, डिजास्टर प्रिपेयर्डनेसमा नागरिकको रक्षाका लागि कुनै पहिरो गएको अवस्थामा अब हाम्रो नागरिकहरू बाटोमा अड्केको अवस्थामा कसरी रेस्क्यु गर्ने होइन, उहाँहरूको सुरक्षा कसरी गर्ने हिसाबले चाहिँ हामी यो जियो लोकेसनहरू ट्याग गरेर चाहिँ हेली झार्ने हिसाबले होइन, फर्स्टमै रेस्क्यु हेली रेस्क्यु गर्ने हिसाबले चाहिँ हामीले प्लानिङ गर्नु आएको हो खासमा चाहिँ। अनि पोसिबल डिजास्टर कहाँ कहाँ हुन्छ जसले गर्दा चाहिँ हाम्रो एक्सिडेन्टहरू हुन्छ, अब त्यो एक्सिडेन्टले गरेर एउटा डिजास्टर निम्तिनु सक्छ भन्ने चाहिँ त्यो पोसिबल साइटहरू चाहिँ हामी हेर्नु आएको हो होइन।
त्यहाँ बुढाबुढीको लागि पनाह घर छ हजुर।
नमोबुद्धको हो कि नमोबुद्ध
रोशीको पालिका अध्यक्षज्यू चाहिँ हुनुहुन्छ।
अब अहिले
यही रेस्क्युलाई टार्गेट गरेर चाहिँ हामीले दुईवटा ओरिएन्टेसन प्लान गरिरहेका छौँ हजुर, रोप रेस्क्यू र गोताखोरको हजुर।
यहीँ देखेर
त्यो चाहिँ हामीले खुरकोटमा र नारायणी नदीमा चाहिँ गोताखोर भयो। रोप रेस्क्युको लागि चाहिँ हामीले कुलेखानीमा चाहिँ ठ्याक्कै पहाड हजुरको रोप रेस्क्यु गर्ने पर्फेक्ट ठाउँ छ हजुर। वैशाख फर्स्ट विकबाट सुरु हुन्छ हजुर। त्यो चाहिँ हजुर 10 दिनको चाहिँ
टोली कतिजनाको टोली भने कि
यहाँ हजुर, यहाँ चाहिँ 21 जना छ, तर 10 जना चाहिँ डिएमकै डेडिकेटेड टिम छ हजुर।
21जना छ, 10जना डिएमको छ। डिएमको पनि 10जनाको स्पेसिफिक के केमा छ?
स्पेसिफिक हजुरको चाहिँ 6 जना जति रोप रेस्क्युको छ हजुर, त्यसमा 4-5 जना चाहिँ सिएसएसआरको छ हजुर, फोकस छ हजुर।
लागि दुइटा क्याटेगोरीमा छ।
दुइटै क्याटेगोरीमा हामीले कभर गर्न सक्छौँ।
मुनिकोमा चाहिँ को को छ?
मुनि चाहिँ गोताखोर छ, 10 जना गोताखोर छ, 6 जना जति रोप रेस्क्युको छ र 6 जना चाहिँ सिएसएसआरको छ हजुर।
अनि
तिनटै क्याटेगोरीलाई कभर गर्न सक्छ खुरकोटमा चाहिँ।
एमएफआर चाहिँ
एमएफआर त सबैले गरेको हुन्छ हजुर, बेसिक अब डिएम गरी सबैले कभर गर्छ त्यो चाहिँ हजुर।
त्यही त नि, त्यसमा चाहिँ एमएफआर चाहिँ अलिक प्र्याक्टिस गरेर राख्नुपर्छ क्या हामीले।
हजुर डिएम गरेको हाम्रो चाहिँ एमएफआरको अब हजुर त्यहाँ क्वारेन्टाइनमा गइसक्यो होइन हजुर, 28 दिनको त अब हामीले सबैलाई गराउँछौँ हजुर, जसले बेसिक डिएम
त्यो प्र्याक्टिस गरिराख्नु पऱ्यो नि त, इक्विपमेन्टहरू छ कि छैन भने कि त्यो प्र्याक्टिस गरेर राख्नुको लागि।
छ हजुर, छ हजुर। हामीले चाहिँ प्रत्येक वर्ष रिफ्रेसर चाहिँ गराइरहेको हुन्छ
अहिले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मसल मेमोरी पनि उयो इस्टाब्लिस गर्नु पऱ्यो क्या हामीले।
हजुर।
त्यही भएर चाहिँ अहिले तपाईँको चाहिँ जे जे हामीसँग इक्विपमेन्ट छ नि, बरु यतातिर ल्याएर भए पनि एटलिस्ट प्र्याक्टिस चाहिँ गरिराख्नु पऱ्यो क्या एमएफआरहरूलाई, त्यो मसल मेमोरीहरू त्यो गर्नको लागि भए पनि कि। त्यति गर्नु सक्यौँ भने ठ्याक्क मुभ हुनसक्छ नि त त्यही अनुसारमा। अनि त्यो प्र्याक्टिस पनि गरेर राख्नु पऱ्यो त्यो टाइम टाइममा हामी सिमुलेसन्सहरू के सिमुलेसन्सहरू राख्नु।
त्यो त गरिरहेको छौँ हजुर, प्र्याक्टिस त रेगुलर भइरहेको छ हजुर।
हुन्छ हुन्छ, सिमुलेसन्सहरू पनि गर्नु। अनि यो बिल्डिङहरूको चाहिँ के छ, हामीले के के भनेको छौँ, कसरी गर्ने भनेर भनेको छौँ, बस्ने भनेको छ कि के भनेको छ?
यो चाहिँ ठ्याक्कै पालिका र
सिडिओ सिडिओ
सरले हुनुहुन्छ।
यो चाहिँ अब कति त सरिसकेका छन् अहिले। बर्सातको बेला चाहिँ बसिरहेको हुन्छ उहाँहरूलाई। अब अहिले अरू गर्न सकिने त केही पनि छैन, तटबन्धको काम धेरै ठुलो हुने भयो, त्यसैले बर्सातको समयमा उनीहरूलाई सेफ उसमा जानुहोस् है भन्ने अलार्म गर्ने लागि चाहिँ अहिले गर्न सक्ने अवस्था।
यसको तटबन्धनहरू हामीले राख्दैनौँ यतातिर, त्यहाँतिर नागरिकहरूको घरको रक्षा गर्नको लागि
अब यो प्रोजेक्टमा हामीसँग भएन है, सम्बन्धित निकायले नै हेर्ने भयो उहाँहरूको।
सम्बन्धित निकाय, त्यो सम्बन्धित निकायमा हाम्रो डिजास्टर कहाँ हुन्छ?
त्यसको हाम्रो
डिजास्टरमा हाम्रो बजेट छ त, त्यो बजेटहरूले यसो नागरिकको घरहरू यसो रक्षा गर्न त हामी सक्छौँ नि, त्यो क्याबिन वालहरू राख्यो भने त।
हामीले उसलाई चाहिँ हाम्रो क्लस्टरहरू 8वटा क्लस्टरको यसमा चाहिँ कोर्डिनेसन होला।
होइन, हामीसँग त बजेट छैन।
खोलाको बजेट होइन सर, त्यो लिड र कोलिड
मान्छेको घर अब त्यो अब ढल्नु मात्र बाँकी छ बिचरा, कति दुःख गरेर बसायो।
त्यो त धेरै छ, यो खोलामा त धेरै छ, शिरदेखि तलैसम्म
यो त जान्छ हजुर।
मैले बुझेँ, तर बस्ने आँटे घर त बसाइदिनु त पऱ्यो नि त, हाम्रो कर्तव्य त्यति त होला नि त।
छ। अब सम्बन्धित हामी चाहिँ सिँचाइ हो, उनीसँग चाहिँ आफ्नो बजेटको
हजुर हजुर,
होइन, जलोत्पन्नवालालाई
डेफिसिट देखाएर
मलाई के गर्नु पऱ्यो भन्दा हजुरहरूले हरेक यो लोकेसनको चाहिँ जिआर चाहियो मलाई है। पहिलो कुरा जिआर चाहियो, अनि मलाई पर्सिसम्म चाहियो सबै ठाउँको जिआर र हेली गर्ने ठाउँ, त्यसको फोटो होइन, इमर्जेन्सी रेस्क्युको लागि हेली जुन चाहिँ झर्छ नि, एमआई 17 झर्छ होइन हाम्रो एमआई 17 झर्ने नि, 17 झर्छ नि होइन, यता
झरेन भने त्योभन्दा सानो पनि स्क्विरल के के हुन्छ, अजस्ता के के हुनुहुन्छ।
यहाँ छ यो हाम्रो
17 त झर्छ होला,
झर्छ यहाँ त झर्छ।
17 झर्छ भने 17 झर्नको लागि त्यही अनुसारमा त्यो ठाउँ चाहियो, त्यो रुखहरूको लोकेसन्सहरू हेर्नु पऱ्यो, त्यही अनुसारमा अहिले नै क्यालकुलेसन गरेर राख्नु पऱ्यो नि त्यसको लागि त।
ठिक छ, हामीले यो कलेक्ट गराइ पनि हाल्छौँ।
त्यो मलाई पर्सिसम्म तपाईँहरूले सबै यो ठाउँको सबैसम्म मलाई चाहियो है, पर्सिसम्म चाहियो मलाई।
भएको भएको हेलीवाला चाहिँ सबै
हेलीवाला प्लस यो फ्लड पोइन्टको जिआरहरू, यो डिजास्टर हुन सक्ने ठाउँहरू, यो पोइन्टहरू छ नि, नागरिकको घरहरू यसो जोगाउनु पऱ्यो नि त यति त। त्यो पनि बिस्तारै बिस्तारै खन्दै खन्दै गरेर यो मन्दिर पनि, मन्दिर त गइ नै सकेको रहेछ, अब यो बाँकी पनि जान्छ, गाह्रो पर्छ।
ठिक छ सर, हामीले कलेक्ट गर्न सक्ने बित्तिकै जति भएको
कलेक्ट गर्न सक्ने होइन कि कलेक्ट गर्न सक्नु पऱ्यो, कलेक्ट गर्नु पऱ्यो कि सक्नेको कुरै होइन, अब सक्नै पऱ्यो।
सक्नेलाई हामी सबै ठिक छ, त्यही पठाएर हामी ठिक छ।
पर्सिसम्म मलाई त्यो प्रोभाइड गरिदिनु होला है।
बढ्ने क्रम जारी सर। उतापट्टि अस्ति पहिला ड्यामेज थियो अलिकति, डन्डी बनाउने काम 8-10 जना त्यहाँ टिम त्यहाँ छ, अनि यहाँ छ सर।
मान्छे पुगेन, यो मान्छे पुगेन हेर्नु,
बत्ती बालेर राति पनि गर्नु पऱ्यो, यस्तो झन् गर्ने यो 24 दिन राख्नुपर्छ होइन।
हजुर हुन्छ सर।
अनि त्यहाँ
यो हेर्नुहोस् उतापट्टि, यसमा त तपाईँको मान्छे नै मान्छे हुनुपर्ने हो, अनि यो भएपछि बल्ल यो काम चाँडो सिद्धिन्छ क्या हाम्रो।
मोटामोटी हामी यो हजुर वैशाखको 15-20सम्ममा हामी सक्छौँ सर। यो सेक्सन चाहिँ सक्छौँ सर हामी, माथिल्लो सेक्सनमा
यहाँ त छैन,
त्यो भन्दा नि अलिक चाँडो
मोटामोटी।
अझ मान्छे अझ थप्नु पऱ्यो,
सिधाउनु पऱ्यो भन्ने कुरा हो क्या, अझै थप्नु पऱ्यो क्या।
हुन्छ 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 सर, हुन्छ हस्।
कहिले थप्नुहुन्छ भनेर भन्नुहोस् त हजुरले,
अझ थप्नु पऱ्यो।
अब यो हप्ताभरिमा बढ्दैछ, बढ्ने क्रम हिजो 10 जना आयो सर, थप बढ्ने क्रम जारी छ। अस्ति इलेक्सनले गर्दा घर गएको अलिक ढिला आइदियो मान्छे।
फर्माहरू त छ प्रशस्त, फर्माहरू।
छ सर, इनफ छ सर हामीसँग अहिले
कहिलेसम्म बढाउनुहुन्छ भन्नुहोस् त हजुरले। म यो मान्छे पठाउँछु कि हेर्नुलाई, मान्छे बढायो कि बढाएन, विदिन अ विक बढाउनुहुन्छ?
विदिन अ विक। हजुर हजुर।
कतिजना हुन्छ अहिले?
कतिजना?
कतिजना छ
अहिले हामीसँग यहाँनिर 20 जना छ सर।
जम्मा?
हजुर, यो सेक्सनमा 20 जना छ सर।
20जना नै। त्यही त, यो सेक्सनमा पनि यो धेरै ठुलो सेक्सन हो कि हेर्नुहोस् त, 20जना कमै हो क्या यो।
हजुर हुन्छ सर, अझै 10-15 जना जति अझै इन्क्रिज गरेर सघाउँछ सर।
तपाईँको 30जना थप्नुहोस्, तपाईँको जति काम चाँडो भयो तपाईँलाई फाइदा हो नि त होइन।
हजुर हस्, हुन्छ हस्,
त्यो त
तपाईँलाई पैसा कम हुन दिन्नौँ हामी, जसरी हुन्छ ल्याएर तिर्छौँ होइन।
हजुर हुन्छ, हस्, हुन्छ सर,
आखिर पछिपल्ट 100 दिनमा सिधाउने काम पनि त्यही हो, 100जना ल्याएर एक दिनमा सिधाउने काम पनि त्यही नै हो होइन।
हुन्छ सर।
अब यसमा चाहिँ अब तपाईँको अब यो क्युरिङ चाहिन्छ होला, अनि क्युरिङ हुनु पऱ्यो,
विभागबाट राम्रो। हजुर हजुर गराउँदैछ
उनी त
त्यसको लागि
सर।
गइरहनु भएको नि तपाईँहरू,
किन त हामीसँग मोटर छ सर, बत्ती बिजुली यहाँ जेनेरेटरबाट बत्ती ल्याएको छ अनि गरिरहेको छ सर।
त्यो टेस्टहरू गर्नुहुन्छ होइन, तपाईँ क्वालिटी कन्ट्रोल छ है।
छ सर, नियमित छ सर हामीसँग।
अब हाम्रोतिरबाट केही सहयोग गर्न पाइन्छ?
छैन सर, विभागबाट सबै केही छैन सर।
पेन्डिङ केही छ? त्यही हो,
यो हामीले नै चाहिँ अलिकति म्यान पावर इन्क्रिज गरेर।
यो ठाउँमा एउटा प्रब्लम छ हजुर, एउटा यो अपोजिट साइडमा यतापट्टि
त्यो त मेन भन्नुपर्छ के मान्छे
हजुर
यो पहिला पनि हामीलाई यहाँबाट यो सब मेटेरियल निकाल्न दिएको छैन।
यस्तो राम्रो मेटेरियल छ,
यो हामीले निकाल्न पायो भने यो फ्ल्याट हुन्थ्यो, रिभर चाहिँ आउँथ्यो कि।
खोला पनि उता जान्थ्यो,
यस्तो हुन्छ क्या तपाईँको क्या, हाम्रो नेपाल जस्तो छ त्यस्तै राम्रो छ कि, बुझ्नुभयो नि होइन। यसलाई तपाईँले सबै कुरा बिगारेर होइन गऱ्यो भने हाम्रो नेचुरल ब्युटी जान्छ क्या, बुझ्नुभयो नि। त्यही भएर अब यो यतापट्टिको यो सजिलोको लागि यस्तो राम्रो राम्रो, कस्तो राम्रो छ त्यो हेर्नु, त्यो कुहिरोहरूले त्यसको लागि मान्छे ढुङ्गा लिएर आउँछ बनाउनलाई।
होइन सर, होइन सर, हाम्रो अनि दिशाले कुरा गर्नु खोजेको चाहिँ हाम्रो रिभर ट्रेनिङ एक्सपर्टले चाहिँ त्यो पारिपट्टिसम्म चाहिँ तिमीले चाहिँ
तर यतापट्टि जम्मै भएको थियो कि
राख्नु भएन
लन्चिङ राख, मिलाएर राख, उतापट्टि पनि तिमीले रिभर ट्रेनिङ गर्यो र यतापट्टि गऱ्यो भने तिम्रो च्यानलाइज हुन्छ रिभर भनेर भन्नुभएको छ, त्यो हिसाबले कुरा गर्ने।
भनेर।
च्यानलाइज त नेचुरली च्यानलाइज त भइरहेको छैन।
हजुर
यतापट्टिको रिभरको इम्प्याक्ट कहाँ छ, त्यो इम्प्याक्टको आधारमा हामीले प्रोटेक्सन मात्र प्रिभेन्सन मात्र लियो भने नि हुन्छ कि,
त्यो त गरे,
हजुर
बुझ्नु भएन। उतापट्टिको यस्तो नेचुरल ल हेर्नु, तपाईँ त्यहाँ गएर फोटो खिच्नु त कति राम्रो देख्छ तपाईँ होइन। त्यो त नेचुरली बनेको चिज हो नि त,
तर अब
अब यसमा अर्को एउटा जस्तो हाम्रो यो उसमै खोलाकै भागबाट एउटा भाग बाटोको लागि निकालेको छौँ, त्यही भएर बाटोलाई सुरक्षितको हिसाबले मैले भनेको
कुहिरोहरूकोमा त्यही हुँदैन बाहिर विदेशमा।
हजुर सर,
त्यो उतातिर निकाल्न सकियो भने
तर उतापट्टि रिभरको इम्प्याक्ट हेर्नुहोस् न तपाईँ, उताबाट खोला आएपछि इम्प्याक्ट यतापट्टि हुने हो, यता त इफेक्टै हुँदैन नि त।
हजुर
त्यसले गर्दा यो रिभर कन्फाइन भयो भन्नुभयो,
रिभरको कन्फाइन्ड कसरी हुन्छ तपाईँको? कन्फाइन्ड भए पनि यसको माथि रिभर माथि जान्छ होइन, हाइट कति छ हाम्रो त्यहाँ माथि छ भने चाहिँ त्यो त उता माथिको लेभलमा भयो हो। अनि कसरी कन्फाइन्ड भयो त्यो त? पहिला वर्षौँदेखि भइरहेको चिज हो नि यो त तपाईँको।
हामीले
फेरि निकाले फेरि डिजास्टर हुन्छ। त्यसपछि यो खोला सोला सबै बगाउँछ, ढुङ्गा सुङ्गा सबै बगाउनु थाल्छ। अनि त्यसपछि मुनि तपाईँको खोला फोहोर, पहेँलो, लेदो, अनि कुहिरे आउँछ, बेइज्जत हुन्छ।
प्राइभेट मान्छेको
प्राइभेट ल्यान्ड नै भन्छ
अर्कै पालिका हो फेरि होइन।
त्यसलाई नेचुरली नै छोड्नु, जे छ हाम्रो नेचुरली नै।
अनि एक्सपर्टले चाहिँ हामीलाई चाहिँ उतापट्टिको पनि ट्रेन गर्यो, यता पनि ट्रेन गर्यो भने तिम्रो चाहिँ एनालाइज हुन्छ भन्ने कुरा।
एक्सपर्टले त
हामीले यो रेनी सिजनमा सबै
यसो भन्नु पऱ्यो मन्त्रीज्यू, अब हामीले त्यहाँबाट यहाँसम्म हेऱ्यौँ होइन, अब हजुरले के भन्नु, अब साथीहरूले पनि बिचमा नगरौँ, अहिलेसम्म हजुरले के देख्नुभयो, उहाँहरूले पनि तपाईँलाई ब्रिफिङ गरिसक्नुभयो होइन। अब चाहिँ हामी कसरी जान्छौँ यो बर्खा अगाडिको जुन कुरा छौँ होइन, एकचोटि होइन यो यस्तो क्या अलिक कभरेज अलिक जुन राम्रो तरिकाले हामीले चाहिँ हाम्रोमा त जति अहिले त हल्लै हल्ला आएको छ अहिलेसम्मको, हजुरले अहिले यो यति हेरिसक्दाखेरि के के पाउनुभयो, उहाँहरूले चाहिँ तपाईँलाई ब्रिफिङ गर्नुभएको छ अलिअलि यो विषयमा चाहिँ तपाईँले भनिदिनुहोस् न।
क्रसरको पनि कुरा
एक मिनटमा तपाईँ रेडी भयो?
अब म खासमा अब बोल्दै बोल्दै नै खासमा
त्यही भएर यहाँको अब यसो यहाँको स्थानीय टेलिभिजनहरू
हजुरले जति बोल्नुहुन्छ हुन्छ।
भन्नु न अब तपाईँहरूले
अहिलेसम्म के के भयो, तपाईँले निरीक्षण पनि गर्नुभयो, निर्देशन पनि दिनुभएको छ, कस्तो पाउनु भएको छ अलिक बताइदिनु।
होइन, अब निरीक्षण गर्ने विषयमा त अब मैले अघि नै भनिहालेँ, यो ठाउँ भनेको हामी पहिला नै डिजास्टरमा रेस्क्यु गर्न आएको ठाउँहरू हो, जहाँ लगभग 2.5 वर्ष अगाडि नै इम्प्याक्ट भएर यो खोलाले निम्त्याएको तपाईँको भनौँ डिजास्टर, त्यसमा रेस्क्यु गर्दै गर्दाखेरि यसले अब हुनेवाला डिजास्टर के के हुनसक्छ भन्ने हामीले एउटा अनुमान गरिसक्यौँ होइन। हामी आफै अब यो काममा हामी लगभग अब 10 वर्षसम्म लागेको हुनाले हामीलाई कहाँ कहाँ के के हुनसक्छ भन्ने धेरै अनुमान र ज्ञान पनि छ, यसमा काम गरिसकेको एउटा अनुभवले पनि। त्यही भएको हिसाबले चाहिँ हामीले यो सर्टन ठाउँहरूमा जहाँ जहाँ रिभरको इम्प्याक्ट हुन्छ त्यो त्यो ठाउँको नजिक नजिक डिजास्टर हुनसक्ने ठाउँहरूमा चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था आउनसक्छ। त्यसको लागि चाहिँ हामीले प्रिभेन्सनको लागि चाहिँ रेस्क्यु अपरेसन, किनभने हाम्रो त अब तपाईँको यता नागरिकको सुरक्षाकोपट्टिको पार्ट पऱ्यो, भौतिकको त अब हाम्रो सुनिलजीको पार्ट पऱ्यो होइन, मन्त्रीज्यूको पार्ट पऱ्यो। त्यही भएर भौतिकसँग समन्वय गरेर चाहिँ हामीले कुन कुन ठाउँमा चाहिँ यो राख्न सकिन्छ भनेर चाहिँ एम्बुलेन्स हो,
छ बाटो छ,
कसरी छिर्छ त्यत्रो बस छ त्यहाँ। ल अलि यता आउनु त, त्यो एम्बुलेन्स सुरुमा जान्छ।
सजिलो ठाउँमा बसेर सोध्नु कि सबैलाई सजिलो हुने।
यो तपाईँहरू उता छोड्नु न, तपाईँ यो ल सेक्युरिटीले सबै त्यो एम्बुलेन्स जानु दिनु त, बाटो बनाइदिनु। त्यो बसलाई साइडमा रोकिदिनु, एम्बुलेन्सलाई जानु दिनु। अब त्यो एम्बुलेन्सलाई जानु दिनु। अझ अगाडि।
एम्बुलेन्सलाई पास गर्दै हुनुहुन्छ।
दर्शकबिन, गृहमन्त्री सुबन गुरुङ स्वयं आफै यति बेला यो उहाँ अनुगमनमा भएका बेलामा एउटा एम्बुलेन्स आएपछि उहाँले आफै कन्सर्न लिएर आफै तदारुक भएर उक्त एम्बुलेन्सको लागि एम्बुलेन्सलाई बाटो पास गराउनको लागि लागि पर्नुभएको छ। हामी दृश्यमा देखिरहेका छौँ। त्यससँगै अर्को एम्बुलेन्स पनि आइरहेको छ। गृहमन्त्री ब्रिफिङ गर्दै हुनुहुन्थ्यो यहाँको अवस्थाको बारेमा भने बिच बाटोमै एउटा एम्बुलेन्स आएपछि उहाँले यसरी तदारुक भएर
आफै खटिनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति धेरै जनतालाई माया गर्ने जनप्रेमी नेता मन्त्रीको रूपमा नेपालले पाएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ उहाँको कार्य।
गाडी सबै साइड लगाइदिनु। तपाईँ अलि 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 हटिदिनु, तपाईँहरू हटिदिनु। ल ल ल, अलिक कुनामा राख्नु न, कुनामा। Ambulance ambulance.
उहाँले जसरी बिचमा एम्बुलेन्स आइसकेपछि
चाहिँ अब सरकारले के गर्छ त यो?
अनि सरकारले अब यसको लागि त्यो जाम नगरिदिनु, तपाईँहरू सबैजना जाम गरिदिनु भयो। सरकारले अब यसको लागि प्रिभेन्सन गर्नुपर्ने, प्रिपेयर्डनेस, डिजास्टर प्रिपेयर्डनेसमा नागरिकको रक्षाका लागि कुनै पहिरो गएको अवस्थामा अब हाम्रो नागरिकहरू बाटोमा अड्केको अवस्थामा कसरी रेस्क्यु गर्ने होइन, उहाँहरूको सुरक्षा कसरी गर्ने हिसाबले चाहिँ हामी यो जियो लोकेसनहरू ट्याग गरेर चाहिँ हेली झार्ने हिसाबले होइन, फर्स्टमै रेस्क्यु हेली रेस्क्यु गर्ने हिसाबले चाहिँ हामीले प्लानिङ गर्नु आएको हो खासमा चाहिँ। अनि पोसिबल डिजास्टर कहाँ कहाँ हुन्छ जसले गर्दा चाहिँ हाम्रो एक्सिडेन्टहरू हुन्छ, अब त्यो एक्सिडेन्टले गरेर एउटा डिजास्टर निम्तिनु सक्छ भन्ने चाहिँ त्यो पोसिबल साइटहरू चाहिँ हामी हेर्नु आएको हो होइन। त्यही अनुसारमा हाम्रो प्लानिङै छ। अब यसलाई चाहिँ अब व्यवस्थित गर्ने हिसाबले चाहिँ हामीले एउटा प्लानिङ गरेका छौँ है। हुन्छ है, यति भन्दै हुन्छ होला त।
दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ, उहाँले यहाँको विषयमा केही स्वयं आफैले कन्सर्न लिएर यहाँको वस्तुस्थिति बुझ्दै हुनुहुन्छ, वस्तुस्थिति बुझ्दै हुनुहुन्छ भने यहाँका जनताहरूलाई पनि आफ्नो जुन आगामी योजनाको बारेमा उहाँले ब्रिफिङ गर्नुभएको छ, हामी दृश्यमा देखिरहेका छौँ।
मन्त्रीज्यू, अहिले हामी चाहिँ क्रसरको छेउमा छौँ। बढी चाहिँ यो केपी राजमार्गको क्षति चाहिँ यही खानी र क्रसरको कारणले भयो भनिन्छ। अब त्यही क्षेत्रमा तपाईँले केही समय अगाडि त्यो उद्धारका राहतका ती कार्यक्रमहरू पनि गर्नुभएको छ। अहिले गृहमन्त्री बन्नुभएको छ मन्त्रीज्यू, के छ यसमा चाहिँ तपाईँको मन्त्रालय अन्तर्गत पनि पर्छ?
कन्ट्रोल मेकानिजमको
मन्त्रीज्यू थोरै अगाडि आएर
अलिकति के हामी अगाडि किन
हामीले प्लान सोचिरहेको छौँ है, कन्ट्रोल मेकानिजमको प्लान सोचिरहेको छौँ, त्यही अनुसार हामी कार्यान्वयन गर्छौँ। यसको लागि कन्ट्रोलको लागि हामी धेरै ठाउँमा काम पनि गरिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ। तर यो चाहिँ अब एकदम अनियन्त्रित नै भएको छ कि यसको नदीजन्य पदार्थहरू भयो होइन, यस्तो अब क्रसर्सहरू भयो, यो इलिगल रूपमा चाहिँ धेरै ठाउँमा चलाएको भनेर थाहा पाइरहेको छौँ हामीले। यो क्रसर छ नि, लिगल हो कि इलिगल हो पत्ता लगाउनुहोस्।
ठिक छ, हामीले हिजै मात्रै पनि प्रहरीलाई इलिगल लिस्ट लिगलको बाँड दिएर इलिगल जति जम्मै एक हप्तामा बन्द गर्ने भनेर पनि गरिसकेका छौँ। आज पनि त्यसो गरेका छौँ।
अनि यो त अझै यहाँको स्थानीयहरूले भन्नुभएको छ यो त इलिगल हो भनेर चाहिँ यसको कारणले गर्दा त्यो हेर्नु त त्यहाँ मुनि सबै बाटो साटो बिग्रिनेदेखि लिएर सबै त पहिरो जानेदेखि लिएर सबै भइरहेछ,
ठिक छ, अहिले तत्काल त्यो सञ्चालन छैन लागेको यो चाहिँ
सञ्चालनै छ।
चालु छै छैन यो?
अहिले चाहिँ
चालु छै छैन
गृहमन्त्रीज्यू, अन्तिम अध्ययन प्रतिवेदनहरूले चाहिँ प्राय सबै नै न्यूनतम मापदण्ड पुगेको चाहिँ एउटा पनि छैन भनिन्छ काभ्रेमा। अब कहिले बन्द हुन्छ भन्छन् क्या काभ्रेलेहरू चाहिँ।
अहिले क्रसरको मापदण्डै त्यस्तो छ, कोही पनि पहिला स्वीकृति त दिएर राखेकै छ, तिनीहरूको मापदण्ड चाहिँ अब त्यसरी हेर्नु भने त सबै कुनैको पनि पुरा हुँदैन। अब डिमान्ड हाई भयो, त्यसैले न्यूनतम मापदण्ड भएकालाई र स्वीकृति दिएकालाई चाहिँ हामीले दिने गरेको छ। त्यसको चाहिँ रिभाइज गर्नै पर्छ, मन्त्रालयले थाहा छ भइसकेको छ। त्यसैभरिको समस्या हो सन्दर्भमा चाहिँ पहिला राख्न दिएर पछि मापदण्ड बनाइयो, त्यसो भएको हुनाले त्यो म्याच पनि भएको छैन।
यो त सानो पानी परेपछि चट्टी आइहाल्छ।
अनि यसको मोनिटरिङ मेकानिजम पनि अलि उ छ, जस्तो जिल्ला समन्वय समितिको प्रमुखज्यूको संयोजकत्वमा समिति रहन्छ अनुगमन गर्नलाई, अनि स्थानीय तहले ठेक्का लगाउँछ, स्थानीय तहले नै हो स्वीकृति दिने पनि
कस्तो खालको नियम कानुनहरू बनाएको है पहिला नै। ल के गर्नु परेन, तपाईँले के गर्नु भने एउटा अनुगमन टोली हामीले भनेको छौँ नि, हरेक सिडिओ कार्यालयमा हामीले अनुगमन, भोलिदेखि अनुगमन टोली पठाउनुहोस् त, मलाई रिपोर्ट बुझाउनुहोस् त एउटा है।
छ बनाएको ठिक छ। हामीले वनले हेर हामी टोली खटाएर खटी पनि राखेको छ, त्यो अनुसारको भर्खर तेमालको एउटा बन्द पनि गऱ्यौँ, सुरु चाहिँ गरिसकेका छौँ हामीले।
सबै अनुगमन टोली जुन चाहिँ छ नि हामीले हरेक सिडिओमा राख्ने भनेर भनेको छौँ नि हामीले, त्यो टोली तपाईँसँग छ नि त होइन?
छ
भोलिदेखि है, मुभदेखि भोलिदेखि नै तपाईँको एभ्री डेको रिपोर्टिङ चाहिन्छ।
मुभ भइसकेको छ, गरिरहेको छ। ठिक छ,
अनि बेलुका इलिगलहरू बन्द गर्नै पऱ्यो नि, तपाईँको इलिगलहरू त कसरी खुल्ला दिने त होइन?
भनेको इलिगलहरू बन्द हुन्छ मन्त्रीज्यू।
इलिगल भनेपछि इलिगल भइसक्यो, त्यो
तैपनि यो लिगल्ली पनि यस्तो ठाउँ यो जुन बाढी प्रभावित क्षेत्र हो त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन। यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि। यसले गर्दा नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने होइन, मान्छे अब त्यो गर्ने। यो पहिला नै अब त्यो पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि, यो सबै धेरै ठाउँमा यस्तै नै छ। कार्यकर्ताहरूलाई अब चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिइदियो, त्यही त भइरहेको हो पहिलादेखि त। त्यो त रोकिन्छ, त्यो त रोकिन्छ, सबै पनि नहोला, अब धेरै जस्तो चाहिँ सुन्नुमा चाहिँ त्यस्तै नै आएको छ। सबैलाई दोष लाउनु पनि मिल्दैन नि त हामीले त, कति ठाउँमा चाहिँ त्यस्तो छ कि। भोलिदेखि अनुगमन एकदमै एकदमै रिपोर्टै चाहियो मलाई, रिपोर्टै चाहियो है।
ठिक है,
यो नदीजन्य ठाउँहरूमा चाहिँ एकदमै यसले गर्दा मान्छे यो हुन्छ, डिजास्टर हुने कारणै त्यही नै हो कि।
बर्खा डिजास्टर हुने कारण यो यो ठुलो बाढी आयो
डिमान्ड पनि छ।
हजुर
नि त जाइकाले पत्ता लगाएको यो क्रसरले नै हो।
अब यसो छ, मेटेरियलको डिमान्ड पनि असाध्यै हाई भयो, यता सडकहरू बन्दैछ, त्यस कारणले गर्दाखेरि पनि त्यो डिमान्ड हाई भएपछि अनि खननलाई अलिकति त्यसले पनि गाह्रो भएको।
यो हाइवेको यो हालत भएको अपस्ट्रिमतिर चाहिँ
अब हामीले आफ्नो तर्फबाट गर्ने र इलिगल जतिलाई चाहिँ बन्द गराउने गरिसक्यौँ। एकदमै
होइन, मेटेरियल चाहिन्छ भन्यो भने हामीले पिन पोइन्ट गरिदिन्छौँ कुन ठाउँमा चाहिँ मेटेरियल छ होइन।
इआइए पास
इआइए पास गरेर तपाईँको यो ठाउँले गरेर चाहिँ डिजास्टर हुँदैन भनेर थाहा पाएपछि बल्ल दिने हो कि। अब त्यो हाई रिस्क भएपछि डिमान्ड छ भन्दैमा अब खनेको खने गरेर पहाडै सिधाउनु आँटिसक्यो त्यसरी गर्नु।
त्यो छ यसको मेकानिजम। आई पनि पालिकालाई स्वीकृत गर्ने अधिकार भएको छ अहिले कानुनले, उनीहरूले स्वीकृत गर्छन्।
हजुर
त्यो हुने खालको आई स्वीकृत गरेर फेरि त्यहीँबाट खन्ने भए अहिले अधिकांश हेर्ने हो आई पनि गरेका छन्, तर स्वीकृत गर्ने पालिकैले हो, ठेका लाउने पनि पालिकैले हो, कर उठाउने पनि उसैकोमा हुन्छ, विज्ञताको उसमा पनि कमी हुने भयो।
हजुर हजुर
त्यसैले मेकानिजम अलिकति उयो गर्नुपर्छ। हजुरलाई पछि मन्त्रालयले त्यो गरिहाल्छ।
हुन्छ हुन्छ हुन्छ। यसो त्यो पनि मेकानिजममा के चेन्ज गर्नुपर्छ हामीले यसलाई नियन्त्रण गर्नुलाई?
भएको अनुसारको हामीले ठिक छ, त्यो मन्त्रालयलाई त्यो छ,
सबै सिडिओ साहबहरूसँग हाम्रो मिटिङ छ नि त होइन, फेरि 15 डेजमा हुन्छ, त्यतिखेर चाहिँ लिस्ट बनाएर एजेन्डा बनाएर मलाई प्रस्तुत गर्नु होला।
अस्ति पनि भएको छ,
त्यही अनुसार म कसरी त्यसमा उयो गर्नुपर्ने हामी गर्छौँ फेरि त्यसपछि है।
हुन्छ।
यो।